प्रधानमन्त्रीकै विश्वास गुमाएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले किन दिएनन् राजिनामा? प्रधानमन्त्रीकै उपेक्षाबीच पार्टी सभापतिको फेरो समातेर सत्तामा टाँसिएका अर्थमन्त्री किन घटाउँदैछन् आफ्नै कद? आउनुहोस् सूत्र न्युजको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारमा अर्थमन्त्री जस्तो शक्तिशाली भूमिकामा रहेका अर्थविद डाक्टर स्वर्णिम वाग्ले र प्रधानमन्त्री शाहबीचको अविश्वास यति बेला चर्चामा छ। नेपाली कंग्रेसको पृष्ठभूमिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको निर्विरोध उपसभापति बनेका वाग्लेले बालेन सरकारमा पहिलो पटक चालु आर्थिक वर्षको बजेट संघीय संसदमा प्रस्तुत गरेर पारित गराए पनि अर्थमन्त्री वाग्लेले बजेटमा समावेश गरेको शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको क्षमता कर हटाउनु प्रधानमन्त्री शाहले नै पटक पटक आग्रह गर्दा समेत अटेर गरेपछि बाध्य भएर सामाजिक सञ्जाल मार्फत कर फिर्ताको घोषणा गरेपछि प्रधानमन्त्री अर्थमन्त्री सम्बन्ध यति बेला छताछुल्ल छ। प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्रीको विश्वास गुमाएका मन्त्री एक मिनेट पनि पदमा बसिरहन नमिल्ने नैतिकताका बीच अर्थमन्त्री वाग्ले पदमै टाँसिएर मात्रै बसेका छैनन्, उल्टो प्रधानमन्त्री र सरकार पार्टीप्रति जवाबदेही रहनुपर्ने भन्दै प्रधानमन्त्रीलाई नै नैतिकताको पाठ सिकाउन उद्यत छन्। हुन त गत वर्षको 21 फागुनको प्रतिनिधि सभा निर्वाचन अगावै निर्वाचन अभियानका क्रममा पार्टी सभापति रवि लामिछानेबाटै चालु आर्थिक वर्षको बजेट निर्माण गर्ने सार्वजनिक निर्देशन नै प्राप्त गरेका अर्थमन्त्री वाग्ले रासोपा नेतृत्वको सरकारमा अर्थमन्त्री बने पनि वाग्लेले बजेट निर्माणका क्रममा करको दर सम्बन्धी सूचना चुहावट गरेको, संघीय संसदमा बजेट प्रस्तुत भइसकेपछि पनि पटक पटक करका दर तथा कागजात संशोधन गरेको तथा शिक्षा, स्वास्थ्य, विद्युत जस्ता आधारभूत सेवामै कर लगाएको र राष्ट्रिय पुँजी विकासमा जोड दिनुको साटो वैदेशिक ऋण मात्रै थपेको भन्दै असन्तुष्ट बनेका प्रधानमन्त्री बालेन शाहले संसदमा बजेट सम्बन्धी सांसदहरूले उठाएको प्रश्नको जवाफ नदिने मात्रै होइन, आफ्नै नेतृत्वको सरकारले प्रस्तुत गरेको बजेटको अपनत्व नलिएर सबैलाई आश्चर्यमा पार्नुको कारण समेत आफ्नो बारम्बारको सुझावका बीच पनि अर्थमन्त्रीले प्रधानमन्त्रीका महत्त्वपूर्ण सुझाव अस्वीकार गरेका कारण संघीय संसदका दुवै सदनमा बजेट सम्बन्धी उठेका प्रश्नको जवाफ दिने जिम्मेवारी उनकै काँधमा राखिदिएको प्रधानमन्त्री निकट स्रोतको दावी छ। हुन पनि पछिल्ला दिनमा प्रधानमन्त्री शाहका गतिविधिहरूलाई हेर्दा उनी अर्थमन्त्री वाग्लेलाई बाइपास गरेरै अगाडि बढिरहेका छन्। आफू नेतृत्वको सरकारले हनिमुन अवधि पार गरे लगत्तै सरकारलाई गति दिन समन्वयकारी भूमिकाबाट सक्रिय बनेका शाहले गएको 24 असारमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ नेतृत्वको पदाधिकारी समूहसँगको बैठकबाटै अर्थमन्त्रीलाई कुनै महत्त्व नदिएकोमा 25 असारमा नेपाल निर्माण व्यवसाय महासंघका पदाधिकारी, 31 असारमा होटल संघ नेपाल हानका पदाधिकारी, 32 असारमा महिला उद्यमी महासंघका पदाधिकारी र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँगको छुट्टा छुट्टै छलफल, 1 साउनमा जुत्ता उत्पादक संघका पदाधिकारी तथा प्रतिनिधि, 4 साउनमा पुँजी बजार, धितोपत्र व्यवसाय तथा बीमा क्षेत्रका सरोकारवाला, 5 साउनमा नेपाल तयारी पोसाक संघका पदाधिकारी, 6 साउनमा नेपाल हस्तकला महासंघका प्रतिनिधि, 7 साउनमा नेपाल अर्गानिक संघका पदाधिकारी तथा व्यवसायी र 8 साउनमा नेपालका निर्यातजन्य उद्योगसँग आबद्ध पदाधिकारी र प्रतिनिधिसँग लामो छलफल गरेका प्रधानमन्त्री शाहले यी छलफलमा तालुकदार मन्त्रालय, अर्थ र उद्योग मन्त्रीहरूलाई बाइपास गर्दै आफ्नो सचिवालयलाई सक्रिय बनाए। अब यातायात, बैंकिङ लगायतका अन्य क्षेत्रका व्यवसायीसँग पनि प्रधानमन्त्रीले छलफल गर्ने तयारी हुँदा यो छलफलमा समेत अर्थमन्त्री उपस्थित नहुने अवस्था विद्यमान रहँदा सरकारमा अर्थमन्त्रीको भूमिकालाई लिएर राजसभा भित्र र बाहिरबाट समेत प्रश्न उठ्न थालेको छ। आफूलाई खुला र उदारवादी छविको अर्थमन्त्रीमा प्रस्तुत गरेका वाग्लेले मध्यम वर्ग लक्षित बजेट प्रस्तुत गरेको दावी गर्दा प्रधानमन्त्री शाह भने राज्यका निगम, सार्वजनिक संस्थान र उद्योगलाई संरक्षण गर्ने रणनीतिमा छन्। यसैका कारण प्रधानमन्त्री शाहले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई दिने, दुग्ध विकास संस्थानको चिज र दहीको प्रवर्धन गर्ने अनि हेटौडा कपडा उद्योगलाई नेपाली सेनाको संरक्षणमा चलाउने तयारी जस्ता विषयलाई हेर्दा प्रधानमन्त्री अर्थमन्त्री द्वन्द्वको गहिराईमा पुग्न सकिने भए पनि यो मनमुटावको बहुआयामिक आयाम रहेको जानकार स्रोतको दावी छ। 21 फागुनको प्रतिनिधि सभा सदस्य निर्वाचनमा अभूतपूर्व जनमत हासिल गरे पनि बालेन नेतृत्वको सरकार बनेको प्रारम्भिक 100 दिनमै आलोचनाको ग्राफ बढ्दा सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने माग उठ्न सक्ने र यदि त्यस्तो अवस्था आए पार्टी सभापति रवि लामिछाने सहकारी ठगी र दोहोरो राहदानी प्रकरणको गम्भीर अभियोग सामना गरिरहेका बेला उनलाई नैतिक रूपमा प्रधानमन्त्री बन्न कठिन हुने विश्लेषण गर्दै प्रधानमन्त्रीका रूपमा बालेन अलोकप्रिय र असफल बने आफ्ना लागि प्रधानमन्त्री बन्ने बाटो खुल्ने भन्दै अर्थमन्त्री वाग्लेले जानेरै असहयोग गरेको सचिवालयको ब्रिफिङपछि झस्किएका प्रधानमन्त्री शाहले अर्थमन्त्री वाग्लेलाई फिर्ता बोलाउन पार्टी सभापति रवि लामिछानेसँग पटक पटक आग्रह गरे पनि वाग्लेलाई फिर्ता बोलाउँदा सरकारमा बालेन समूहको एकलौटी चल्ने भन्दै लामिछानेले प्रधानमन्त्रीको आग्रहलाई बेवास्ता गर्दै आएका छन्। गत वर्षको 13 चैतमा प्रधानमन्त्रीको रूपमा सिंहदरबार प्रवेश गरेका बालेन शाहले अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेको सट्टा अर्थविद समेत रहेका पूर्व अर्थमन्त्री रामेश्वर खनाललाई भित्र्याउने चाहना राखे पनि बालेन नेतृत्वको सरकारको शैली र स्थायित्वमाथि प्रश्न उठाउँदै खनालले बालेन सरकारमा सहभागी नहुने जनाएपछि स्वर्णिमलाई अर्थमन्त्री बनाएका शाहले आफ्नो सचिवालय मार्फत आफ्नो काममा हस्तक्षेप गर्न खोजेको गुनासोका बीच प्रधानमन्त्रीलाई नै उपेक्षा गर्दै अर्थमन्त्री अघि बढ्न खोजेपछि प्रधानमन्त्री बालेनले टिट फर ट्याटकै शैलीमा आफ्नो विशेष अधिकार प्रयोग गरे पनि प्रधानमन्त्रीय पद्धतिकै धज्जी उडाउँदै पार्टी सभापतिको शक्ति र आड भरोसामा न हट्नु न हटाइनुको अवस्थामा रहँदा यसअघि नै आफूलाई कुशल अर्थविदको छवि बनाएका वाग्ले आफ्नै कद घटाउने अवस्थामा आउँदा समेत किन मन्त्रीकै कुर्सीमा टाँसिएर बसेका छन् भन्ने प्रश्न चौतर्फी उठ्न थालेको छ। संसदीय व्यवस्था अवलम्बन गरेका मुलुकमा अन्तिम निर्णय गर्ने अधिकार प्रधानमन्त्रीसँग हुँदाहुँदै पनि प्रधानमन्त्रीसँगै पोठाजोरी खेल्दै डाक्टर स्वर्णिम वाग्ले किन अर्थमन्त्रीकै रूपमा बसेका होलान्? 24 असार यता हरेक दिन जसो प्रधानमन्त्री शाहले अर्थ मन्त्रालय मातहतका व्यापारी, व्यवसायी र नेपाल राष्ट्र बैंक, पुँजी बजार, बीमा क्षेत्रका पदाधिकारीसँगको भेटमा समेत आफूलाई उपेक्षा गर्दा पनि न्यूनतम नैतिकता नदेखाएका अर्थमन्त्री वाग्ले बालेन शाहलाई प्रतिस्थापन गर्दै मुलुकको प्रधानमन्त्री बन्न सफल होलान्? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र महत्त्वपूर्ण अपडेटका लागि सूत्र न्युज हेर्दै गर्नुहोला।